निरन्तर रूपमा दुईवटा डोजर लगाएर यहाँ त टहराहरू हटाइँदैछ। यहाँदेखि जति पनि देख्न सक्नुहुन्छ पारीको एरिया। नमस्कार दर्शकबिन, म अहिले थापाथली सुकुम्बासी बस्ती जहाँ दुई चार दिन अघि यहाँ डोजर चल्दैछ, सुकुम्बासी बस्ती हटाइँदैछ भन्ने हल्ला थियो सामाजिक सञ्जालमा र जहाँ सुकुम्बासीहरू बस्थे अनि हुकुमबासीहरूले राज गर्थे त्यहाँ म अहिले उपस्थित छु र त्यहाँ के कस्तो भइरहेको छ, कति ठाउँमा डोजर लगाइयो, के के भट्काइयो, सबै विवरण तपाईँलाई देखाउने छु। अन्तिमसम्म हेर्नुहोला। थापाथली सुकुम्बासी बस्तीको हालको अवस्था यस्तो छ। यहाँ चाहिँ यो हो, यो शङ्खमूल साइडको यो बागमती नदी भनेर चिनिन्छ। थापाथली बस्तीमा बाढीले बगायो, यति नोक्सान गर्यो, उति नोक्सान गर्यो भनेर केही वर्ष हामी अगाडि देख्न सक्दथ्यौँ। जुन यो नदी हो, यो बागमती नदी, यो नदीले चाहिँ यो सुकुम्बासीहरूलाई धेरै सताउने गर्दथ्यो वर्षै पछि। र अहिले सुकुम्बासी बस्तीलाई हटाएर अर्को ठाउँ व्यवस्थापन गर्ने भनेपछि यहाँ यस्तो खाली भएको छ। र अब यही वर्षै पछि सुकुम्बासीहरूले बाढीको कारण दुःख पाउँथ्यो भने अब चाहिँ पाउने छैनन्, अर्को ठाउँ राम्रोसँग व्यवस्थापन होस्। यहाँ चाहिँ वर्षै पछि ठुलो बाढी आउँथ्यो र यहाँ सुकुम्बासी बस्तीमा ठुलो असर गरेको हामी सबैले थाहा छ। र जहाँ अहिले नयाँ सरकार बालेन्द्र शाहको सरकार हुँदा अहिले यहाँ डोजर लगाएर सुकुम्बासी बस्तीहरू हटाइएको छ, जहाँ हुकुमबासीहरू राज गर्थे। अहिले त्यो ठाउँ पुरै खाली भएको छ। अब यहाँ सायद पार्कहरू बन्न सक्छ, पर्यटकहरू आगमन हुने स्थान बन्न सक्छ। यहाँ यी सुकुम्बासी बस्तीहरू ठुलो एरिया थियो, म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। अहिले यी यहाँको संरचनाहरू, यहाँको सामानहरू व्यवस्थापन गरिँदैछ र यी ठुलो एरिया छ। यहाँ सबै यो एरियामा सुकुम्बासीहरू बस्ने गर्दथे, जहाँ धेरै जोखिम थियो। जति पनि तपाईँले देख्नुहुन्छ, तपाईँको आँखाले जति पनि देखेको छ सबै सुकुम्बासी बस्ती हो र यहाँ सुकुम्बासीहरू बस्ने गर्दथे। नेपालमा पर्यटकहरू घुम्न आउने ठाउँको गन्तव्य स्थल बन्नेछ। कथालिङ्ग भट्टाभिङ्ग भने जस्तै यहाँको घरहरू टहराहरू भत्काएपछि डोजर लगाएपछि यहाँ कथालिङ्गे अवस्थामा छ। न थापाथली सुकुम्बासी भनेर तपाईँले वर्षौँदेखि सुनिराख्नु भएको थियो र आज त्यो बस्तीमा म भिडियो बनाएर हिँडिरहेको छु। यहाँ डोजर लगाएर यहाँको व्यवस्थापन गरिँदैछ। यहाँको फोहोरहरू होइन, यहाँका टहराहरूको व्यवस्था पन्छाउने सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। यसरी डोजर लगाइएको छ यहाँ। तपाईँले यहाँदेखि जति पनि देख्न सक्नुहुन्छ गाइस, तपाईँले जति पनि देख्नुहुन्छ पारी त्यो सब सुकुम्बासी बस्ती हो। म जुम गरेको छु, अघि त्यो ठाउँबाट आएको थिएँ र यहाँ निरन्तर रूपमा दुईवटा डोजर लगाएर यहाँ त टहराहरू हटाइँदैछ, अझै भट्काउँदैछ र यहाँ फोहोर व्यवस्थापनहरू काम भइरहेको छ र टहराहरू निरन्तर रूपमा दुईवटा डोजर लगाएर हटाइँदैछ। यहाँ देख्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ दर्शकबिन। पहिला यहाँ ठुलो मात्रामा सुकुम्बासीहरू बस्ने गर्दथे। अहिले ती सुकुम्बासीहरूलाई अन्यन्त्रै सारेर अहिले डोजरले निरन्तर रूपमा यहाँको व्यवस्थापन गर्दै हटाउँदै गरेको छ। देख्न सक्नुहुन्छ गाइज।
छ। यो हो बागमती खोला। बागमती खोलामा